10 वर्षअघि टिकापुरमा भएको बिर्सनै नसकिने घटनाबारे तपाईँहरूलाई थाहा नै छ। त्यस दिन थारू आन्दोलनकारी र प्रहरी बीच भिडन्त हुँदा 8 जना सुरक्षाकर्मी र 1 जना नाबालकको ज्यान गएको थियो। 2 जना आन्दोलनकारी प्रहरीको गोली लागि घाइते भएका थिए। त्यसपछि भएको धरपकडमा धेरै निर्दोष थारूहरूलाई पक्राउ गरी मुद्दा चलाइएको थियो। त्यसमध्येको एक थिए विश्राम चौधरी। घटना घटेको 3 वर्षपछि म टिकापुर उनको घरमा पुग्दा विश्राम 3 वर्ष हिरासतमा बसेर भर्खर फर्किएका थिए। उनलाई अदालतले निर्दोष भनी रिहा गरिदिएको थियो, तर विश्राम घर फर्कँदा उनको सबै लथालिङ्ग भइसकेको थियो। कुनै बेला सुदूरपश्चिम क्षेत्रकै उत्कृष्ट कृषकको रूपमा सरकारबाट पुरस्कृत समेत भइसकेका विश्रामको परिवार करिब करिब सडकमा आइपुगेको थियो। घर शोकमा डुबेको जस्तो नियासो लाग्दथ्यो। तर 7 वर्षपछि साउनको अन्तिम साता उनको दैलो टेक्दा विश्रामको परिवारमा एक खालको उमङ्ग र उत्साहले भरिएको पाएँ। उनले बिस्तारै कृषि फर्मलाई उन्नत अवस्थामा पुर्याएका रहेछन्। ब्याङ्कको ऋण पनि धेरै चुक्ता गरिसकेका रहेछन्। उनको परिवार द्वन्द्वको घाउबाट पुरै मुक्त भएको त छैन, तर त्यसबाट निस्कन निकै प्रयत्न गरिरहेको देखिन्थ्यो। देखेर निकै खुसी लाग्यो। विश्रामले भोगेको पीडा त मैले तपाईँहरूलाई सुनाइसकेको छु, पढाइसकेको छु, तर उनले कसरी आफूलाई सम्हाले, कसरी आफ्नो कृषि कर्मलाई निरन्तरता दिए, यसबारेमा चाहिँ यो भिडियोमा सुनाउन गइरहेको छु। आउनुहोस्, विश्रामको कृषि फर्म डुल्दै उनले पीडाबाट उन्मुक्ति पाउन र आर्थिक अभावबाट निस्कन गरेको सङ्घर्ष कथा उनैको मुखबाट सुनौँ।
अनाहकमा खाली लगेर थुनियो। थुनिसकेपछि अब हाम्रो त सबै चिज सिद्धियो। त्यतिखेर मेरो चाहिँ लगभग 3 करोडभन्दा बढी नोक्सान भएको थियो। 3 वर्ष पुग्न थोरै दिन बाँकी थियो, भनौँ 3 वर्षै अब 2-4 दिन कमी भयो। घर आउँदा त अब केही थिएन हामीसँग, खेतमा जङ्गल उम्रेको अनि घरमा बचेको यही अब यो माटो र ठिङ्रिङ्ग सानो घर बाहेक केही थिएन हामीसँग। पसल पनि थिएन। यता तपाईँको अब भएको ऋण मात्रै, त्यहाँ नर्सरीको सामान सबै लुट गइसकेको थियो, कोही लगिसकेको थियो, सबै केही थिएन। अब यताको पनि सबै लगिसके, केरा सबै काटेर लगिसकेको थिए मान्छेले। केरा पनि मजाले काट्दै बोक्दै हिँड्ने रे यहाँ त। पछि मान्छेहरू भन्थे अब हामीले देख्ने कुरो पनि भएन, अब म नभइसकेपछि त्यो केरा काटेँ कानमा राखेर बोक्दै हिँड्ने चाहिँ। यस्तो चाहिँ अब मान्छेको सोच। 3.5 बिघा अरूले खाइरहेछ, अरू चाहिँ तपाईँको घडेरी 7-8, 8 कट्टा घडेरी बेचेँ, टिकापुर घडेरी एउटा, अनि गाउँको घडेरी ठाउँमा 7 कट्टा चोकमा, अनि त्यही पनि अनि बाँकी यताउताबाट व्यवस्थापन गरियो, अनि बाँकी यसरी चलिरहेछ। अब भनौँ न अहिले धेरै कुराहरूमा अब काम हुँदैछ, नाफा घाटा आफ्नो ठाउँ छ। अब व्यवसाय अब यही हो, केरा खेती नर्सरी छ, अब यसरी गर्दैछौँ। अब अर्को काम त जान्ने छैन, जुन आफ्नो भएको स्किललाई प्रयोग गर्दै अब रात न दिन नभनिकन स्वास्थ्य उपचार गर्दै, अब उपचार गर्दै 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 अनि काम गर्दै जाँदा, अनि काम भनेको अब यो फेरि यो व्यवसाय भनेको मेहनत लगानीसँगै, अनि अब म त जिरोबाट सुरु गरेको, अब लगानी पनि थिएन, उता तिर्नुपर्ने ब्याङ्कको त्यो चाहिँ पिला छँदै थियो, त्यो ब्याङ्कको उता तिर्ने, अनि यता चाहिँ अब खेतीमा लगानी गर्नुपर्ने, त्यसमा चाहिँ साह्रै मेहनत र दुःख गर्नुपऱ्यो। त्यसपछि अब उतातिर के थियो भने अब लोन पनि नपाउने, किनभने ब्याङ्कमा त पूर्जा त्यहीँ छ, अब हामीसँग त स्रोतै थिएन। त्यही पनि बिस्तारै गर्दै गयौँ। त्यसपछि अब भएको चिजलाई उपयोग गर्दै अनि जति थियो अब उतातिर जग्गा पनि धानवाला जग्गा पनि अब उतातिर अर्कोले दिएको धानसहित, अनि एक बाली मात्रै खान पायौँ। त्यसपछि जब आइसकेपछि आएको वर्षको त्यही धान एक बाली खान पायौँ। त्यसपछि अहिलेसम्म खान पाएको छैन। त्यसपछि केरातिर लागि अनि फेरि पुनः नर्सरी सुरुवात गरियो। केरा अब अहिले 7 बिघा छ। हजुर, पहिला अब अलिक धेरै थियो, अहिले 7-8 बिघा जस्तै केरा छ, बाँकी 1 बिघा जति नर्सरी छ र अलिकति तरकारी सरकारी। अब अहिले हिसाब किताब त यही खासै हुन पाएको छैन, अनि अनुमानित अलिअलि ठिकै छ। अब काम चालु छ, अब अहिले पनि अझ पनि यो जुन छ अझ 2-4 वर्षमा लाग्छ। 2-4 वर्षपछि जुन एकदम भत्किएको चिजलाई रिलिफ हुन्छ, अझ तुरुन्तै त सकिन्न, किनभने अझ पनि हामी हाम्रो जमिन फिर्ता आइसकेको छैन भनौँ न। त्यो जग्गा त अरूले खाइरहेछ नि त। 10-12 जना कमसेकमलाई चाहिँ रोजगार दिएछ। हामीले सबै यो स्थानीय तहदेखि अब प्रदेशसँग अब कहीँबाट सहयोग र अब केही कुराहरू अब हाम्रो अब उत्पादन अब यहाँको हामीले नर्सरीको उत्पादन स्थानीयले पनि यहीँको प्रमोट गरिदिएको भए, किनिदिएको भए अझ राम्रो हुन्थ्यो र अझ राम्रो राम्रो व्यवसाय भए बिक्री भइदियो भए त हामी अझ मान्छेलाई रोजगार दिन्थ्यौँ। किनभने हामीले जति धेरै बिक्छ त्यति धेरै रोजगार मान्छेले रोजगार हुन्छ अनि 2-4 पैसा हामीलाई पनि आउँछ भने र त्यो बापत त सरकारले पनि पैसा जान्छ नि त। अब वर्षमा तपाईँको हामीले चाहिँ अब त्यति नै कर तिरेर आउँछौँ। अब सरकार बिक्री गरेपछि त तपाईँको कर गयो नि त। लगभग यतातिरको कृषिमा अब लगभग धेरै कर तिर्ने मै हुँ।